हेलो साथीहरू, सबैलाई स्वागत छ हाम्रो च्यानल एनके फर्स्ट एजुकेसनमा। आज चाहिँ हामी इक्जाम 4 भनौँ या मोडल सेट भनौँ, जसमा चाहिँ कम्प्लिटली हामी 70 वटा क्वेसन तपाईँहरूको सिटिइभिटी इन्ट्रान्समा सोध्छ, 70 वटा हामीले यहाँ कम्प्लिट गर्छौँ। साइन्समा मलाई के लाग्छ भने जुन पास्ट इयर क्वेसनहरू छ एकदम रिपिटेड क्वेसनहरू आउँछ, अनि यसमा के हुन्छ भने चाहिँ ठ्याक्कै ठ्याक्कै याद गर्नुपर्छ कि यसको यो हुन्छ यसको यो हुन्छ भनेर याद गर्नुपर्ने हुन्छ तपाईँहरूलाई। त्यही भएर धेरै कुरा याद गर्ने रहन्छ म्याथमा, जस्तै सरी साइन्समा, म्याथमा अनि ग्रामरमा के भइहाल्छ भने चाहिँ तपाईँहरूलाई म्याथको क्वेसन प्र्याक्टिस गर्नुपर्ने हुन्छ थुप्रै। त्यस्तै गरी तपाईँहरूको ग्रामरको जति रुल पढाइदियो क्लासमा इक्जाम्पल गराइदियो त्यही इक्जाम्पल आउनेवाला छैन। त्यही भएर तपाईँले के गर्नुपर्ने हुन्छ, कुनै ग्रामर बुक या सरहरूले क्लासमा दिएको छन् जुन प्र्याक्टिस गर्नको लागि त्यस्तै खालको क्वेसनहरू तपाईँले रिपिटली प्र्याक्टिस गर्नुपर्ने हुन्छ। त्यही भएर प्र्याक्टिस गर्नु होला। यसमा पनि अब हामी गरौँ। जस्तै यसमा हेर्नु त के छ, फ्रिजिङ पोइन्ट अफ अल्कोहल। अब यसमा चाहिँ फ्रिजिङ पोइन्ट अल्कोहलको यादै गर्नुपर्छ। यसमा हाम्रो -115 डिग्री सेल्सियस हुन्छ, कुनै बेला -117 या 18 डिग्री सेल्सियस हुन्छ। यो दुईटा मध्ये कुनै दियोस् कि तपाईँलाई, त्यो बेला चाहिँ हामीले लगाउन जान्नुपर्छ। त्यस्तै गरी अब 22 नम्बरमा हेर, के छ, the frequency of power supply used in Nepal is. Frequency कति फ्रिक्वेन्सीको पावर सप्लाई नेपालमा दिन्छ, फ्रिक्वेन्सी कति दिन्छ भने चाहिँ हाम्रो 50 हर्ज दिन्छ। 50 हर्जको फ्रिक्वेन्सी हामीले दिन्छ, जुन चाहिँ अप्सन नम्बर बीमा रहेको छ। अब हामी 23मा हेरौँ। अब यो किन छ 21बाट सुरु भने चाहिँ अगाडि चाहिँ कुनै इङ्ग्लिसका या म्याथका क्वेसनहरू होला, त्यही भएर 21, 23बाट टोटल बुझ 70 वटा यहाँ कम्प्लिट हुन्छ। Which one is the lightest metal? Lightest metal कुन हो भने चाहिँ यसमा चाहिँ लाइटेस्ट मेटल लिथियम हो। त्यस्तै गरी यो एचआइभी लाग्नुको जुन भाइरस, कुन भाइरस थियो, which virus cause HIV, कुन भाइरस लाग्छ भने यसमा पनि याद गर्नु पर्यो, रेट्रो भाइरस लाग्छ। त्यस्तै गरी अब अगाडि बढ्दैछौँ। त्यसपछि हेर, nature of the image form by convex mirror. तिमीहरूले कन्भेक्स लेन्समा पढेको हुन्छ, रियल बनाउँछ। अब यो के छ, उल्टो हुनु पर्यो, कन्भेक्स मिरर छ, मिररमा उल्टो, त्यसमा रियल छ, यसमा भर्चुअल हुनै पर्यो भने चाहिँ रियलवाला काटिदियो। भर्चुअलमा पनि यो के हुन्छ भने चाहिँ कन्भेक्स मिररले भर्चुअल इरेक्ट अनि डिमिनिस्ड हाम्रो के गर्छ, इमेज फर्म गर्छ। त्यसपछि अर्को आउँछ तिमीहरूको 25 पछि 26मा जाऊ। अब यसमा which of the following is not acid, कुन एसिड होइन, यो तिनवटा मध्ये तिनवटै एसिड हो, अनि यो के हो हाम्रो साल्ट हो, भनेपछि यो हाम्रो एसिड होइन, यो चाहिँ H2CO3 यसरी हुन्छ। अब यो लेख्दाखेरि तलमाथि भएन, ठुलो कुरो भएन। त्यस्तै गरी 27 नम्बरमा के छ, what temperature evaporation of water take place. अब तिमीले हेर्छौ भने चाहिँ बिस्तारै टेम्परेचर बढ्दै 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 गयो भने जुन भ्यापर हुन्छ त्यो निस्किँदै जान्छ क्या, बढी बढ्दै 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 गइरहन्छ। भनेपछि तिमी सुरुबाटै हेर्न थाल्छौ, अलिकति पानी तातो हुन्छ त्यो बेला पनि इभ्यापोरेट भइरहेको हुन्छ, भनेपछि अल टेम्परेचरमा यो चाहिँ हुने गयो, एट अल टेम्परेचरमा हुने गयो। जस्तै गरी अब which metal is found freely in nature. अब के हुन्छ भने चाहिँ कुन यस्तो मेटल हो फ्रीली एक्जिस्ट गर्छ भने त्यसलाई हामीलाई प्योरिफिकेसन केही गर्नु पर्दैन, यतिकै हेर्ने बित्तिकै जस्तै ढुङ्गा पाउँछ नि त्यस्तै पाइहाल्छ। त्यो के हो भन्ने चाहिँ सुन हो, तर आजसम्म पाएको छैन है, किनभने एकदम मसिना मसिना पार्टिकलमा पाइरहेको हुन्छ, त्यही भएर यो फ्रीली पाउँछ कि सुन गोल्ड यतिकै, यसलाई केही प्रशोधन गर्नु पर्दैन, यतिकै गोल्ड पाइहाल्छ। अब त्यसपछि which is the male reproductive organ in flower plant. Flower प्लान्टमा पुरुष मेलवाला रिप्रोडक्टिभ अर्ग्यान कुन हो भनेपछि यसमा हुन्छ तिम्रो के हुन्छ, स्टेमिन भनेर हुन्छ। त्यसपछि which of the following is a vector quantity. Vector quantity कुन हो जसको म्याग्निट्युड पनि हुन्छ डाइरेक्सन पनि हुन्छ, त्यसलाई हामी के भन्छौँ, भेक्टर क्वान्टिटी भन्छौँ। भनेपछि अब मासको त हुने भएन, डिस्टेन्स पनि हुने भएन, र यो प्रेसर फोर्समा यो दुइटै मध्ये कुन हुन्छ? अब प्रेसरको फर्मुला पनि फोर्स बाई एरिया हुन्छ।
अनि चाहिँ तिम्रोको फोर्स त तिमीलाई थाहा छँदैछ, यसको चाहिँ एउटा सर्टन म्याग्निट्युड एन्ड डाइरेक्सन हुन्छ भने चाहिँ यो चाहिँ हाम्रो हो। तर अब यसमा पनि फोर्स छ भने यो हो कि होइन? अब प्रेसर के हुन्छ भने चाहिँ अब यो मिलेर के बनेको छ प्रेसर। प्रेसर त यसमा पनि म्याग्निट्युड एन्ड डाइरेक्सन बोथ हुन्छ, तर यो डाइरेक्सन हुन्छ नि यो चारैतिर हुन्छ कि के बुझ भने चाहिँ सबैतिर हुन्छ, चारैतिर लाग्छ, म तल माथि लेफ्ट राइट, भनेपछि यसको फिक्स डाइरेक्सन नभएको कारणले म्याग्निट्युड डाइरेक्सन हुन्छ, तर एउटा फिक्स डाइरेक्सन हुँदैन भने यो चाहिँ हाम्रो के हुन जान्छ, स्केलर क्वान्टिटी हुन जान्छ। फोर्समा के हुन्छ भने एउटा फिक्स म्याग्निट्युड एन्ड डाइरेक्सन हुन्छ, त्यही भएर यो चाहिँ फोर्स हुने भयो। त्यसपछि अर्को भनेको छ वेन के अरे what happen when thyroxine is over excreted, भनेपछि बढी भइहाल्यो भने यो थाइरोक्सिन भन्ने हर्मोन छ त्यो बढी भयो भने के लाग्छ हामीलाई, फिभर लाग्छ, ज्वरो लाग्छ। त्यसपछि SI unit of potential difference. Potential difference भनेपछि के हो भने चाहिँ कुनै दुईवटा पोइन्टहरू छ या रेजिस्टर छ भने यो दुईटा नाप्यो भने यसले के गर्छ, डिफरेन्स नाप्छ। के को डिफरेन्स नाप्छ भने चाहिँ भोल्टेजको डिफरेन्स, भने चाहिँ यसको के हुन्छ, भोल्टेज हुन्छ। त्यसपछि एउटा अझै यो कुरा वेयर is gene found, एउटा याद गर्नु पर्यो के कुरा भने तिमी जस्तै पहिला सेल हुन्छ, त्यसपछि न्युक्लियस हुन्छ, न्युक्लियसपछि क्रोमोजोम हुन्छ, क्रोमोजोम डिएनए हुन्छ, डिएनए भित्र जिन हुन्छ। यो चाहिँ एकदम मोस्ट फेभरेबल क्वेसन हो कि सोध्न सक्छ। मैले के भने सेल, न्युक्लियस, क्रोमोजोम, डिएनए, त्यो भित्र जिन। अब क्वेसनमा हेर्ने हाम्रो यो एन्सर चारवटामा हेर्ने डिएनए छ कि छैन। अब डिएनए खोज्यौँ हामीले, डिएनए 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 छैन भन्ने चाहिँ यो हाम्रो अहिलेको लागि भएन। त्यसपछि के यो डिएनए अब यो सबै के भित्र पर्न गयो, यो क्रोमोजोमभित्र। अब क्रोमोजोम खोज्न जान्छु, यसमा खोज्यो यसमा खोज्यो, क्रोमोजोम छ भनेपछि अप्सन नम्बर बी हाम्रो हुन गयो। त्यस्तै गरी अब 34 मा आएर the total resistance when three resistance 22, 42, 52 are connected in series. हामीलाई के भनेको छ भने तीनवटा रेजिस्टेन्स दियो, R1 को भ्यालु 22, R2 को भ्यालु दियो 42, R3 को भ्यालु दियो तिमीहरूको 52। अब यो सेरिज छ, के कनेक्सन छ, सेरिज कनेक्सन छ। सेरिज कनेक्सनमा हामीले के भनेको छ भने आर इक्विभ्यालेन्ट यहाँ निकाल्न भनेको छ। भनेपछि जति दिएको छ नि सेरिजको लागि त्यसलाई चाहिँ जोड दियो भने, सिधै जोड दियो भने तिमीहरूको यो भ्यालु आइहाल्छ सेरिजको लागि, सेरिजको इक्विभ्यालेन्टको। भनेपछि 22 प्लस 42 प्लस 52 जोड्यो भने यो कति हुन्छ, 50 40 90 90 110 अनि 6 भने चाहिँ 116 ओहम चाहिँ हाम्रो यसको एन्सर हुन्छ, जुन चाहिँ यहाँ अप्सनमा छैन। भनेपछि यो 116 कुनैलाई बनायो है, किनभने 116 यसको एक्ज्याक्ट एन्सर भयो, भनेपछि 116 हाम्रो एन्सर भयो। त्यस्तै गरी यसमा हेर्न, what is the SI unit of magnetic field strength? Magnetic field जुन स्ट्रेन्थको एसआई युनिट के हुन्छ त? म्याग्नेटिक फिल्ड स्ट्रेन्थको एसआई युनिट के हुन्छ? म्याग्नेटिक फिल्ड स्ट्रेन्थको एसआई युनिट तिमीहरूको के हुन्छ भनेपछि यसको हुन्छ टेस्ला भनेर याद गर्छौ। त्यसपछि what is glass? Glass के हो? एउटा सुपर कुल्ड लिक्विड हो, याद गर्ने। Which device is use to test the current flow or not in conductor? हामीलाई के भनेको भने टेस्ट गर्न छ, तिमीलाई घरमा बत्ती छ कि छैन भनेर टेस्ट गर्नको लागि एउटा यस्तै एउटा इन्स्ट्रुमेन्ट आउँछ जसमा चाहिँ यस्तो प्लगमा हाल्यो भने यसमा रातो बल्छ। भनेपछि तिमीले के गर्यो, टेस्ट गर्यो यसमा बत्ती छ कि छैन, यसमा कति बत्ती छ भनेर टेस्ट गर्यो भने त यसले त देखाउँदैन, यसमा भ्यालु हुँदैन, देखाउँदैन। त्यस्तै गरी के हुन्छ भनेपछि हामीलाई दुईटा चिज यहाँ अप्सनमा दिएको छ, हामीलाई टेस्टको कुरा सोधेको छ, यो भोल्टमिटर ब्याट्री हुँदैन। अब तिमीहरूले कन्फ्युज हुन्छौ योमा, एमिटर पनि करेन्टकै लागि हाम्रो नाप्न युज हुन्छ, गल्भ्यानोमिटर पनि करेन्टकै लागि हुन्छ। तर जब हामी टेस्टको कुरा आउँछ नि, यहाँ हेर है, टेस्टको कुरा आउँछ, यहाँ सानो इलेक्ट्रिक करेन्ट नाप्ने कुरा आउँछ, त्यो बेला गल्भ्यानोमिटर युज गर्छौँ। ठुलो करेन्ट नाप्ने बेला युज हुन्छ, त्यो बेला हामी एमिटर युज गर्छौँ। हामी टेस्टको कुरा सोधेको छ, त्यही भएर अप्सन नम्बर सी को हाम्रो के हुन जान्छ, करेक्ट हुन जान्छ है।
अब which device is used to measure the density of water? वाटरको density नाप्नको लागि कुन डिभाइस युज गर्छौँ त? वाटरको डेन्सिटी भनेपछि हाइड्रोमिटर युज गर्छौँ। जस्तै यहाँ के भन्यो, how many number of electron present in the inert gas या नोबल ग्यासमा। यसमा अलिकति क्वेसनमा के भनिदिनु पर्थ्यो भने चाहिँ how many number of electron present in last shell भनेर भन्नु पर्थ्यो, लास्ट सेलमा, किनभने लास्ट सेलको आधारमा यहाँ क्वेसन सोधेको छ। अब लास्ट सेलमा कतिवटा इलेक्ट्रोन प्रेजेन्ट हुन्छ, अब तिमीहरूले कसरी पत्ता लगाउँछौ भने यो कुरालाई भने चाहिँ तिमीहरूलाई एउटा कुरा थाहा हुन्छ कि इनर्ट ग्यासको या नोबेल ग्यासको भ्यालेन्सी कति हुन्छ भन त, भ्यालेन्सी कति हुन्छ भनेपछि भ्यालेन्सी सर 0 हुन्छ। ल, इनर्ट ग्यासको भ्यालेन्सी कति हुन्छ? 0 हुन्छ। 0 कुन केसमा हुन्छ? जब यसको सेलमा लास्टमा 2, आउटर मोस्ट सेलमा लास्टमा 2 या लास्टमा चाहिँ 8वटा भयो भने मात्रै चाहिँ यो भ्यालेन्सी 0 हुन्छ, होइन त? हामी भ्यालेन्सी निकाल्न सिक्दाखेरि यस्तै नै सिकेछौँ। अब यसमा चाहिँ अलि फुल डिटेलली कुरा गरौँ। जस्तै कुनैको यसको भ्यालेन्सी इनर्ट ग्यासको 0 हुन्छ। हामी भ्यालेन्सी निकाल्न कसरी सिकेछौँ? यो चाहिँ सेल छ भने यो फर्स्ट, अरे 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 रुक है, बिस्तारै गरौँ नत्र फेरि बुझिँदैन। 1 2, जस्तै के छ भने यो एउटा सेल छ जसमा फर्स्ट सेलमा 2टा अटाउँछ, सेकेन्ड सेलमा 8वटा अटाउँछ, थर्ड सेलमा 8वटा, यसरी यसरी के हुन्छ भने चाहिँ हाम्रो इलेक्ट्रोन बढ्दै जान्छ। अब भ्यालेन्सी हामी कसरी पत्ता लगाउँछौँ भने कसैको भ्यालेन्सी जस्तै कति छ, 9 छ, सरी भ्यालेन्सी कतिको एटोमिक नम्बर 9 छ, 9 नम्बरमा भएको एक एटम छ, त्यसको के गर्छौँ, के अरे प्लोट गर्दाखेरि पहिला चाहिँ 2टा गर्छौँ। अब 2टा घटायो भने कति भयो, 9बाट 2 घट्यो भने 7 रह्यो, भनेपछि लास्टमा कति हुन गयो, 7 हुन गयो। अब यसको भ्यालेन्सी कसरी निकाल्छौँ भनेपछि 8 माइनस 7 गर्छौँ, भनेपछि भ्यालेन्सी आयो हाम्रो यहाँ 1। कुन बेला 8 माइनस 7 गर्ने त्यो कुरा पनि बुझ्नु पर्यो। त्यो बुझ्नको लागि अब हेर, यो लास्ट जुन सेल छ नि, यो लास्ट सेलमा 1 2 3 4 यति एउटा नम्बर आयो भने 1 दियो 2 3 4 कुनै आओस्, 3 आयो भने यसमा जस्तै लास्टमा 3 आएछ भने यसको भ्यालेन्सी कति हुन गयो, 3 हुन गयो। जस्तै यहाँ 2 आएछ भने यसको भ्यालेन्सी कति हुन गयो, 2 हुन गयो। अब कुनै बेला तिमी यहाँ जस्तै यो केसमा अब 5 आइहाल्यो अरे, यो ठाउँमा अब 5 आइहाल्यो। 5 आएको बेला के गर्छौ त, 5 आयो भने 8बाट 5 घटाउँछौ, यसको भ्यालेन्सी कति हुन्छ, 3 हुन्छ। जस्तै यहाँ आइहाल्ला अरे 6 आयो भने 8 माइनस 6 गर्छौँ, भ्यालेन्सी कति आउँछ, 8बाट 6 गयो भने 2 आउँछ। जस्तै यहाँ 7 आएको थियो भने त्यो बेला भ्यालेन्सी 8 माइनस 7 गर्ने, अनि चाहिँ यो चाहिँ हाम्रो कति आयो, 1 आयो। यहीँ 8 आइहाल्यो भने, अब 8 आइहाल्यो भने के हुन्छ, 8 माइनस 8 गयो, भ्यालेन्सी कति हुन्छ, 0 हुन्छ। ठिक छ, यो कुरा क्लियर भयो। 8 भयो भने 0 हुन्छ, एउटा कुरा बुझ्यो, भ्यालेन्सी हाम्रो 0 हुन्छ। त्यसपछि अर्को कुरा के बुझ्यो भने चाहिँ यो फर्स्ट सेलमा 2 छ हैन, सेकेन्ड सेलमा के छ हाम्रो 8 छ, थर्ड सेलमा पनि के हुन्छ, 8 हुन्छ। यो कुरा बुझ्यो, यो कुरा कम्प्लिट बुझ्यो। अब हाम्रो भ्यालेन्सीको लागि कन्फ्युज हुँदैन, त्यही भएर एउटा चाहिँ अझै गरिहालौँ। जस्तै यो कति छ, 2 छ, यो चाहिँ हाम्रो कति छ भने 5 छ, एउटा छ 2 छ, अर्को छ 3 छ। अब मलाई भ्यालेन्सी भने यसको, अब यो 4 भन्दा बढी हुने बित्तिकै के गर्छ, 8 माइनस 5 गर्छ, यसको भ्यालेन्सी कति हुन्छ, 3 हुन्छ। यसमा हेर, यसमा के हुन्छ, यो कति छ भ्यालेन्सी यसको 3 छ लास्टमा, भनेपछि लास्टमा 4 भन्दा कमै छ भने यसको भ्यालेन्सी कति हुन गयो, जे छ त्यही हुन्छ, भनेपछि भ्यालेन्सी 3 या 3 हुन गयो। अब तिमीहरू यहाँ आऊ, भ्यालेन्सी 0 भनेको छ भनेपछि हिलियमको केस हेर, हिलियममा के हुन्छ भनेपछि यसको चाहिँ लास्टमा भ्यालेन्सी कति हुन्छ, जस्तै यसलाई चाहिँ यसरी गर्यो, अब यो बनायो, यो यसको चाहिँ फर्स्ट सेल, फर्स्ट सेलको भ्यालेन्सी 2, अब 2 हुने बित्तिकै तपाईँले भन्नुभयो त्यो 1 2 3 भएपछि भ्यालेन्सी कति हुन्छ, जति हुन्छ त्यति हुन्छ। तर यसमा के हुन्छ भने चाहिँ केएलएम यसरी हुन्छ क्या सेलहरू। अब यो फर्स्टमा के हुन्छ भने दुईटामा के हुन्छ भने चाहिँ यो कम्प्लिट भइहाल्छ, जसको चाहिँ यो फुल कम्प्लिट भएको हुन्छ, 2 हुन्छ भने यसमा चाहिँ त्यसको भ्यालेन्सी कति हुन्छ, 0 हुन्छ। अब यो जुन सेकेन्डवाला सेल हुन्छ त्यो 8 मा कम्प्लिट हुन्छ भने यसको भ्यालेन्सी कति हुन गयो, यसको भ्यालेन्सी पनि 0 हुने। थर्डवाला पनि 8 मा हुन्छ भने यसको भ्यालेन्सी 0 हुने। फर्स्ट 2 हुन्छ, त्यसै भएर यसको भ्यालेन्सी 0 हुन्छ। चिन्ता नगर, धेरै टेन्सन नलियो। मैले जुन च्याप्टर आउँछ नि फर्स्ट च्याप्टरमै केमिस्ट्रीको यो कुराहरू क्लियर गर्छ, त्यसपछि तपाईँहरूले क्लियर हुनुहुन्छ। यसमा के हुन्छ भने चाहिँ लास्ट जुन छ नि हाम्रो इनर्ट ग्यास, इनर्ट ग्यास यादै गरिहालेँ, इनर्ट ग्यास जुन हुन्छ जसको चाहिँ फर्स्ट कहिले यो 2 नम्बरवालामा पनि पर्न सक्छ, कहिले चाहिँ यसको लास्ट के हुन्छ भने चाहिँ 8 नम्बरवाला हुन्छ। भनेपछि लास्ट यसको 8 नम्बरवाला पनि खतम हुने सेल हुन्छ, लास्ट सेल। कुनै बेला लास्ट सेल 2 पनि हुन्छ, जस्तै हिलियमको 2 वालामा हुन्छ, अरू जुन छ त्यो लास्ट 8 वालामा खतम हुन्छ, त्यही भएर यसको भ्यालेन्सी 0 हुन्छ। अनि चाहिँ यसरी पनि बुझ्न सक्यौँ हामीले यसको कि 2 देखि 8 सम्म हाम्रो 2 या 8 हाम्रो के हुन्छ यसको लास्ट सेलमा भएको इलेक्ट्रोनहरू हुन्छ। नत्र यसरी पनि बुझ्न सक्छ। एउटा तरिका अझै छ, तिमीलाई याद छ हिलियम, नियम, आर्गन यिनीहरू के हुन्छ हाम्रो के हो, नोबेल ग्यास हो, नोबेल ग्यास हो। अब यसलाई चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन गर या चाहिँ केएलएमएन यसरी पनि डिभाइड गर। जस्तै हिलियमलाई गर्छौँ, ल हिलियमलाई गरौँ, हिलियमलाई गऱ्यो, हिलियममा कति हुन्छ दुईवटा छ भनेपछि यो कति हुन गयो 2 हुन गयो। यो चाहिँ के हुन्छ यसको सेल कम्प्लिट छ 2 भनेपछि यसको भ्यालेन्सी पनि 0 हुन गयो। त्यसपछि अर्को के छ 10 नम्बरमा छ, अर्को यो 10 नम्बरको छ नियोन। अब नियोनको गर्न जान्छ, 10 नम्बर छ, फर्स्टमा दुईटा, त्यसपछि अर्को 8वटा, यो पनि के छ कम्प्लिट छ, यसको भ्यालेन्सी पनि 0 हुन गयो। त्यसपछि अर्को जस्तै आर्गन, आर्गन कति छ 18 नम्बर, 18 नम्बरको गर्यो, 18 नम्बरको गर्यो, 18 नम्बरको गर्यो, फर्स्टमा कतिवटा दुईटा, सेकेन्डमा कतिवटा 8वटा, त्यसपछि कति 8 10 10 पुगिहाल्यो, 18वटा पुगाउनु छ 8वटा, भनेपछि यसको भ्यालेन्सी पनि 0, सबैको 0 हेरिरहेको छ। अनि के हेऱ्यो भने चाहिँ यसको लास्टमा कहाँ खतम भइरहेछ 8मा, भनेपछि एउटा लास्ट सेलमा इलेक्ट्रोन कतिवटा 8वटा प्रेजेन्ट, अनि फर्स्टवाला एउटा जुन हिलियम केस छ त्यसमा दुईवटा प्रेजेन्ट, भनेपछि 8 देखि 2वटासम्म, 8 या 2वटा हाम्रो के हुन्छ भने लास्ट सेलमा यसको इलेक्ट्रोन खतम हुन्छ भन्ने कुरा यसरी पनि हामी बुझ्न सक्छौँ। त्यसपछि अर्को आयो स्लाइडमा, what is the IUPAC name of ethyl alcohol? Ethyl अल्कोहलको ethanol हुन्छ। त्यसपछि which of the following glass is called potassium lime glass? Potassium lime glass कसलाई भन्छ भने चाहिँ यसलाई हार्ड ग्लासलाई पोटासियम लाइम ग्लास भन्छ, किनभने यो अब यसमा एक्सप्लेनमा यो पोटासियम लाइम ग्लासलाई हार्ड ग्लास पनि भन्छ। अनि चाहिँ अर्को के हुन्छ भने चाहिँ यो के के मिलेर बनेको हुन्छ भने चाहिँ पोटासियम अक्साइड अनि लाइम मिलेर बनेको हुन्छ। अनि चाहिँ यो ग्लासमा के हुन्छ भने स्ट्रेन्थ अनि ड्युरेबिलिटी बढी हुन्छ, त्यही भएर यसलाई हार्ड ग्लास पनि भन्छ पोटासियम लाइम ग्लासलाई। त्यस्तै गरी पिट्युटरी ग्ल्यान्ड लोकेटेड ब्रेनको बेसमा हुन्छ है, ब्रेनको बेसमा लोकेटेड हुन्छ। त्यस्तै गरी how long RBC कतिसम्म सर्भाइभ गर्छ आरबिसी भने चाहिँ 120 डेजसम्म हुन्छ। त्यसपछि how many chromosome are present in अनियनमा कतिवटा हुन्छ भने 10 पेयर हुन्छ। अब चाहिँ म्याथ या साइन्स सरले अगाडिको क्वेसनहरू गर्नुहुन्छ।
अब जाऊँ हामी म्याथको क्वेसनमा। यहाँ हेर्नुहोस् हाम्रो के छ 41 नम्बरमा, in the given figure O is the center of the circle. यहाँ हाम्रो सर्कलको फिगर छ जसमा ओ के छ सेन्टर छ भनेर भनेको छ। त्यसपछि हामीलाई एङ्गल पनि दिएको छ एसओआर भन्नाले एसओआर, यो हाम्रो कति 140 डिग्री पनि हामीलाई दिएको छ, 140 डिग्री। अनि त्यसपछि what will be the value of angle PQS, angle PQS यानि कि यो एङ्गल हामीलाई सोधेको छ, यो एङ्गल हामीलाई पत्ता लगाउनु पर्यो। एकदम सिम्पल छ, सर्कल च्याप्टर पढेपछि मजाले बुझ्नुहुन्छ। अहिले हामीले त अहिले यसपालि पढाएको छैन, यदि तपाईँले यहाँ कन्फ्युजन भएको छ भने टेन्सन नलिनुहोस्, अहिले पनि बुझाइदिन्छु, हामी डिटेलमा त्यहाँ पनि पढ्छौँ च्याप्टर पढ्दाखेरि। यो एङ्गल 140 छ, यसमा के हुन्छ भनेपछि यसमा के हुन्छ हामीले थ्योरमहरू पढ्नुपर्छ। एउटै के अरे एउटै आर्कबाट बनेको हाम्रो केन्द्रीय कोण र परिधि कोणको रिलेसन हुन्छ, अथवा दुईटा परिधि कोणहरूको के हुन्छ रिलेसनहरू हुन्छ यसमा। भन्नाले एउटै आर्क यो के छ हाम्रो पिएस आर्क छ। अब यहाँ हेर्नुहोस् पिएस आर्कसँग यो एङ्गल र यो एङ्गलको कुनै हामीले अहिले रिलेसन त छैन, किनभने यो बनेको एङ्गल एसआर यो बनेको एङ्गल के हो सेन्ट्रल एङ्गल हो।
त्यसको सेन्ट्रल एङ्गलको यो आर्क कुन हो? यो एसआर आर्क हो, जुन हामीले त्यसको रिलेसन हामीले योबाट पत्ता लगाउन सक्दैनौँ। तर हामीसँग यदि यो एङ्गल आयो भने, यो एङ्गल आयो भने, यो एङ्गल आयो भने हामी यो र यो इक्वल गर्न सक्छौँ। किन गर्न सक्छौँ यो एङ्गलसँग यो एङ्गल इक्वल? किनभने कुनै पनि सर्कलको एउटै आर्कबाट के हुन्छ, दुईटा के हुन्छ, दुईटा हाम्रो यो जीवाहरूले बनाएको कोण हाम्रो सर्कुमफेरेन्समा बनाएछ भने सर्कुमफेरेन्सियल एङ्गल भयो, परिधि कोण भयो। सेन्टरमा बनाएछ रेडियसहरूले भनेपछि यो सेन्ट्रल एङ्गल भयो। यिनीहरूको रिलेसन के छ? सेन्ट्रल एङ्गल भन्दा के हुन्छ, सर्कुमफेरेन्ट एङ्गल के हुन्छ, आधा हुन्छ। यानि कि यो जति हुन्छ त्यसको यो ठ्याक्कै आधा हुन्छ। कि के सोच्ने, जहिले पनि सेन्ट्रल एङ्गल दोबर हुन्छ सर्कुमफेरेन्सियल एङ्गल भन्दा। अब यहाँ हेर्नुहोस्, यो त अहिले थाहा छैन, तर यो सिधा लाइन छ पिओआर भनेपछि यो 140 भयो भने यो कति हुन्छ, टोटल स्ट्रेट लाइनको एङ्गल कति हुन्छ, 180 डिग्री। जसमा हाम्रो यस्तो 140 यहाँ दिएको छ भने यो कति होला त, 140 यो साइड छ भने यो बाँकीको त 40 होला, तब टोटल 180 डिग्री हुने हो। भन्नाले यो एङ्गल हाम्रो 40 डिग्री भयो। अब यो एङ्गल 40 डिग्री भयो भने यो केन्द्रीय कोण हो, यो के हो, यो हाम्रो सर्कुमफेरेन्समा बनेको छ भने चाहिँ यो सेन्टरमा बनेको छ भने सेन्ट्रल एङ्गल, यो सर्कुमफेरेन्समा बनेको छ त्यसैले परिधि कोण परिधिमा बनेको छ भने दुईटा जीवाहरूले, यो जीवाहरू हेर्नुहोस्, यो जीवा भन्नाले के भयो, जीवालाई इङ्ग्लिसमा के भन्छ, कर्ड भन्छ। यो कर्डहरू हेर्नुहोस्, यो रेडियसहरू हेर्नुहोस्, एउटै हाम्रो केबाट, एउटै आर्कबाट, पिएस आर्कबाट आएको छ भन्नाले त्यति बेलाको रिलेसन हामीले बुझ्नु पर्यो कि यो एङ्गल भन्दा यो एङ्गल के हुन्छ, ठ्याक्कै आधा हुन्छ। भन्नाले 40 को आधा कति भयो, 40 को आधा 20 डिग्री भयो। हामीले डिटेलमा यसको च्याप्टर पढ्दा त पढ्ने नै छौँ बिस्तारै, नत्र तपाईँले यो थ्योरीहरू थ्योरमहरू तपाईँले पढ्दाखेरि अलि भन्नुहुन्छ यहाँ कुन कुन थ्योरम लगाइदिनु भयो, हामीले त पढेकै छैन, हामी पढ्नेछौँ यो च्याप्टरमा जाँदाखेरि। अब यहाँ हेर्नुहोस् 42 नम्बरमा, if the circumference of the base of a cylinder and the sum of the radius and its height are 88 cm and 44 cm respectively। हेर्नुहोस्, हामीले सर्कुमफेरेन्स पहिला दिएको छ, सर्कुमफेरेन्स दिएको छ 88 cm र त्यसपछि एन्ड हाइट दिएको छ यहाँ हेर्नुहोस् 44 cm। अब त्यसपछि भनेको छ total surface area of cylinder. Total surface area of cylinder के हुन्छ? तपाईँले सिलिन्डरको टोटल सर्फेस एरियाको फर्मुला थाहै छ, हामीले एरिया एन्ड भोल्युम च्याप्टरमा पढिसकेका छौँ। के हो? 2 pi r into r plus h हो। यहाँ हेर्नुहोस्, यो हाइट मात्रै होइन है, यहाँ हेर्नुहोस् राम्रोसँग पढ्नु, sum of the radius and its height भन्नाले रेडियस र हाइटको सम यो दिएको छ, भन्नाले रेडियस र हाइटको सम 44 यसको भ्यालु दिएको छ। र सर्कुमफेरेन्स भनेको पनि के हो त, सर हाम्रो थाहा छ के हुन्छ, सिलिन्डरको बेस के हुन्छ, सर्कल हुन्छ, सिलिन्डरको बेस सर्कल हुन्छ, सर्कलको सर्कुमफेरेन्स त 2 पाई आर हुन्छ, के हुन्छ, 2 पाई आर हुन्छ। यानि कि यो 2 पाई आरको भ्यालु 88 दिएको छ भन्नाले 88 इन्टु मात्रै 44 गर्नुभयो भने मजाले तपाईँको एन्सर पनि आइहाल्छ यसको पनि। यानि कि 88 इन्टु 44 गर्नुहोस् त, 88 इन्टु 44 गर्दाखेरि हाम्रो 3872 बी नम्बरको हाम्रो सही एन्सर भयो। अब त्यसपछि अर्कोमा जाऊँ। यहाँ हेर्नुहोस्, if in a two digit number the sum of the digits is 7 and difference is 3, what will be the digits of tens place भनेर भनेको छ। हेर्नुहोस् के थियो, दुई डिजिटवाला नम्बर, यानि कि दुई डिजिटवाला नम्बर छ भने त्यो 10 देखि 99 सम्मको कुनै होला त्यो बिचको। अब यिनीहरूमा के भनेको छ भने त्यो नम्बरको के भइरहेको थियो, त्यो दुईटा नम्बर, अब एक यो दुईटालाई याद हेर्नुहोस्, दुईटा डिजिटवाला नम्बरमा त के हुन्छ, दुईटा डिजिट हुन्छ। अब यिनीहरूको सम गर्दाखेरि कति हुन्थ्यो रे, 7 हुन्थ्यो। दुईटालाई मैले यसलाई एक्स मानिदिएँ, यसलाई वाइ मानिदिएँ, दुईटा डिजिटहरू छ, अगाडिको टेन्स प्लेसको डिजिटलाई एक्स, वन्स प्लेसको डिजिटलाई वाइ मानिदिएँ। अब हेर्नुहोस् यी दुईटालाई जोड्दाखेरि कति हुन्थ्यो रे, कति हुन्थ्यो, 7 हुन्थ्यो भनेको छ। र डिफरेन्स कति हुन्थ्यो रे, डिफरेन्स हाम्रो डिफरेन्स 3 हुन्थ्यो। अब हामीलाई सोधेको त what will be the digit of tens place, यानि कि एक्सको भ्यालु सोधिरहेछ। अब एक्सको भ्यालु सोधिरहेछ भने हामी के गर्ने, यो दुईटा इक्वेसनहरू छ, यिनी इक्वेसनलाई हामी जोडेर अथवा घटाएर यसको कुनै एउटा भ्यारिएबल काट्ने बनाइदिने, अनि त्यसपछि मात्रै अर्को बाँकी भ्यारिएबल मजाले निस्किहाल्छ। हामीलाई चाहियो एक्स, त्यसैले वाइ काट्ने। वाइ यहाँ हेर्नु त सबैलाई जोड्दाखेरि यो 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 सबैलाई जोड्नुहोस् त, सबैलाई जोड्नुहोस् त के हुन्छ, यहाँ एक्स एक्स जोडिन्छ, के हुन्छ, किनभने अगाडि केही छैन भने प्लस प्लस छ, त्यसैले जोडिन्छ, यो 2x भयो। यहाँ हेर्नुहोस् why why same छ तर साइन फरक छ, ध्यान दिएर हेर्नुहोस् यहाँ के छ, साइन फरक छ भन्नाले यो कट्यो, भन्नाले यो भेरिएबल कट्यो र यो 7 3 7 3 10, यानि कि एक्स is equal to कति आयो, 5 आयो भन्नाले सी नम्बरको हाम्रो सही आन्सर। अब हेर्नुहोस् what is the order of the surd, यहाँ हेर्नुहोस् सर्ड छ, यानि कि सर्डको हामीलाई अर्डर पावर सोधेको छ, जहिले पनि पावर यहाँ लेखिन्छ सर्डको, केही लेखेको छैन भने 2 हो भनेर सधैँ बुझ्नु पर्यो, यानि कि यसको पावर 2 हो, अर्डर 2 हो, 2 भन्दा धेरै 3 छ, 4 छ, 5 छ भने यहाँ लेखेकै हुन्छ, त्यसमा टिक लगाउनु होला। अब हेर्नुहोस् अर्कोमा यहाँ के छ, ए र बी के छ, दुईटा सेट्सहरू छ। What is equal to A intersection A union B कोसँग इक्वल हुन्छ भनेर सोधेको छ। एकदम सिम्पल, हामीलाई युनियन इन्टरसेक्सन थाहा छ भने गर्न सक्छौँ। सुरुमा यहाँ कोस्टवाला पहिला गर्नुपर्छ। यहाँ ए युनियन बी भनेको छ, ए युनियन बी भनेको ए र बीमा पर्ने सबैहरू, सबै कम्पोनेन्टहरू, एमा बीमा परेको मिल्ने नमिल्ने सबै कम्पोनेन्टहरू ए युनियन बीमा पर्छ। यानि कि ए युनियन बीमा, ए युनियन बी सेटमा के होला, एमा भएको बीमा भएको सबै कम्पोनेन्टहरू। अब ए बीमा मिलोस् नमिलोस् फरक परेन, ए अथवा बी दुईटैमा भएको सबै कम्पोनेन्टहरू यसभित्र हुन्छ। र त्यसपछि हामीले गर्नु पर्यो यसको र ए को इन्टरसेक्सन। इन्टरसेक्सन भनेको के, मिल्ने मात्रै। अब एसँग यहाँको के मिल्छ त, यसमा त ए को पनि सबै हुन्छ, बी को पनि सबै हुन्छ, र यसमा एमा त ए को हुन्छ। अब यो मिल्ने भनेको इन्टरसेक्सन भनेको त ए को सबै मिल्छ होला यसको, भन्नाले आन्सर के आउँछ, ए को सबै मिल्छ भने बी को ए आन्सर आउँछ। यस्तो दिमाग लगाउन नसकेपछि हामीले के गर्ने, ए बी सेट लिने, कुनै सेटहरू लिने दुई चारवटा कम्पोनेन्ट भएको र क्यालकुलेसन गर्ने, पहिला यो निकाल्ने, त्यसपछि यसको भ्यालु राख्ने, यसको भ्यालु राख्ने, यसको राख्ने, यसको राख्ने र कुनसँग मिल्छ त्यसमा टिक लगाउने, जुन गर्दा नि यही हाम्रो एन्सर आउँछ। अब जाम अर्को क्वेसनमा। यहाँ हेर्नुहोस् कति सजिलो क्वेसन, यस्तो क्वेसन पनि आउँछ। The length of the three sides of the triangle are, तिनवटा साइडहरूको लेन्थ दिएको छ भन्नाले फरक फरक छ भने कस्तो ट्रायङ्गल भयो यो, एस्केलेन ट्रायङ्गल, जसको हामीलाई what is the area of the triangle हामीलाई थाहै छ, यसको एरिया निकाल्ने फर्मुला तिनवटै साइडहरू दिएको छ भने। अब जाम अर्कोमा, यहाँ हेर्नुहोस् के छ, यहाँ पनि सेम हामीले 41मा गरेको जस्तै क्वेसन रिपिट भएको थियो, त्यसैले सरी यसको एन्सर पनि बी नै भइहाल्यो। यो सर्कमफेरेन्ट एङ्गल, यो हाम्रो के भयो, यो हाम्रो भयो सेन्ट्रल एङ्गल र यो हाम्रो 140 दिएको छ। यो 140 भनेपछि यो पनि हाम्रो 40 डिग्री भयो र यसको आधा यो 20 डिग्री हामीले अगाडि गरेकै थियौँ। अब जाम अर्को भ्यालु, अर्को क्वेसनमा। यहाँ हेर्नुहोस् के भनेको छ, the value of the variables x in equation are. यहाँ हेर्नुहोस् हामीलाई के भनेको छ, भेरिएबल्स भन्नाले रुट्स दिएको छ हामीलाई, कुनै पनि हामीलाई क्वाड्रेटिक इक्वेसनको रुट्स दिएको छ। यो रुट्स हो, अल्फा बिटाको भ्यालु हो, एक्स भेरिएबलको हामीलाई थाहा छ। कुनै पनि क्वाड्रेटिक इक्वेसनलाई सोल्भ गर्दा दुईटा भ्यालु आउँछ, त्यो दुईटा भ्यालु यहाँ दिएको छ, अरे 2 र 3 हुन्छ भनेर। अब हामीलाई यसकै भ्यालु दिएर, भेरिएबलको भ्यालु दिएर हामीलाई यदि सोधिदियो त्यसको इक्वेसन भने कसरी इक्वेसन निकाल्ने त, एकदम सजिलो छ। त्यसको लागि हामीले के गर्नु पर्यो, याद गर्नु पर्यो कि के हुन्छ भनेपछि हामीलाई याद गर्नु पर्यो कि एक्स स्क्वायर भेरिएबल जे छ त्यसको स्क्वायर के माइनस माइनस के sum of root, sum of के रे रुट्स, सम अफ रुट्स। त्यसपछि यहाँ पनि भेरिएबल तर पावर यहाँ स्क्वायर थियो, यहाँ 1 मात्रै हुन्छ। त्यसपछि प्लस, त्यसपछि प्लस, त्यसपछि के products of roots is equal to के 0। यो हाम्रो के भयो, यो इक्वेसनले हामीलाई दिन्छ। हामीलाई यदि के दिएको छ, रुट्सहरू दिएको छ भने चाहिँ यो तपाईँले सम्झिराख्नु पर्यो। यसमा भ्यालु पुट गर्ने आफै आइहाल्छ है। हेर्नुहोस् यहाँ इक्वेसन भनेको थियो, इक्वेसनमा त is equal to त हुनै पर्यो भन्नाले यो इक्वेसन थियो है। अब हेर्नुहोस् भ्यालु पुट गरौँ त, एक्स स्क्वायर, यो एक्सको ठाउँमा त केही पुट गर्नु पर्दैन, सम अफ रुट्स भनेको छ यानि कि यी दुइटालाई जोडेर लेख्ने, 5x भयो यो दुइटालाई जोड्दाखेरि प्रोडक्ट्स अफ रुट भनेको छ भन्नाले मल्टिप्लाई गर्ने 6 is equal to 0 आयो, जुन हाम्रो सी नम्बरसँग मिल्न गयो। अब जाऊँ अर्कोमा, what is the probability of getting a number divisible by 2 or a number when a fair dice is thrown. What is the probability of getting number? भन्नाले के एउटा डाइसलाई तपाईँले रोल गर्दाखेरि त्यहाँ कस्तो प्रोबेबिलिटी छ कि दुईले डिभाइड जाने सङ्ख्या मात्रै आउँछ भनेर। हामीले कुनै पनि चिजको प्रोबेबिलिटी निकालिरहेको छौँ, दुईले डिभाइड जाने हामीले नम्बरहरूको प्रोबेबिलिटी निकालिरहेको छौँ भने के गर्छौँ, माथि के लेख्छौँ, माथि लेख्छौँ हामी कतिवटा त्यस्ता नम्बर छ जसमा दुईले डिभाइड जान्छ। हेर्नुहोस् डाइसमा जसमा हामी लुडो खेल्छौँ नि त्यसको डाइसको कुरा गरिरहेछ, जसमा कतिवटा यस्तो नम्बर हुन्छ जसले दुईले डिभाइड जान्छ। हेर्नुहोस् जब एउटामा 1 हुन्छ, एक साइडमा 2 हुन्छ, एक साइडमा 3 हुन्छ, एक साइडमा 4 हुन्छ र एक साइडमा 5 पनि हुन्छ र एक साइडमा त 6 पनि हुन्छ। यति छवटा साइड हुन्छ डाइसमा जसमा दुईले डिभाइड गर्ने, दुई यो दुईलेमा डिभाइड जान्छ, दुईले 3मा त जाँदैन, 4मा जान्छ र 6मा जान्छ। यानि कि जम्मा 3वटा सङ्ख्याहरू छ जसमा दुईले डिभाइड जान सक्छ। त्यो नै हामी कहाँ राख्छौँ, माथि राख्छौँ। अनि तल राख्छौँ टोटल सङ्ख्या के के आउन सक्छ त, आउन त 1 पनि 2 पनि 3 पनि 4 पनि 5 पनि 6 पनि आउन सक्छ। भन्नाले आउन सक्ने 6वटा छ। भन्नाले जे हामी प्रोबेबिलिटी निकालिरहेको छौँ त्यो आउन सक्ने कतिवटा छ त्यो माथि राख्ने र टोटल आउने कतिवटा छ त्यो तल राख्ने, डिभाइड गरिदिने, हाम्रो एन्सर आइहाल्छ। बी नम्बरको सही एन्सर हो। अब हेर्नुहोस् यहाँ के भनेको छ, by selling a bicycle for RS यतिमा a shopkeeper gains 14%. If the profit is reduced to 8% then selling price will be। अहिले पनि यो सेलिङ प्राइस नै हो, सेलिङ प्राइस नै हो, तर त्यतिमा यतिमा बेच्दाखेरि कति गेन भइरहेको थियो, 14%। यानि कि यसले 2850मा बेच्दाखेरि कति गेन भइरहेको थियो, कति गेन भइरहेको थियो हामीलाई 14%। भन्नाले केमा गेन हुन्छ त, गेन त हुन्छ केमा, कस्ट प्राइसमा। यानि कि कस्ट प्राइस मैले सिपी, हामीले फाइदा भनेको जे हामी किनेको हुन्छ कुनै सामान, जस्तै यो क्यालकुलेटर मैले 100मा किनेँ र 150मा बेचिदिएँ भने मैले भने कि मेरो यो मैले 150मा बेच्दाखेरि मलाई 50% फाइदा भयो। भन्नाले के मैले सिपी त मेरो यहाँ यसको लागि 100 थियो, त्यो मलाई अहिले थाहा छैन कि यो कतिमा पसलेले यो साइकल किनेको थियो, डाइरेक्ट हामीले दिएको छ कि यतिमा बेच्दाखेरि 14% प्रोफिट भइरहेको थियो। अब कतिमा बेच्नुपर्छ यदि 8% मात्रै प्रोफिट लिनु पर्यो भने, त्यस्तो क्वेसन सोधेको थियो। अब त्यसैको लागि मैले पहिला सिपी निकाल्नै पर्छ त्यो गर्नको लागि। त्यसैले सिपी अहिले थाहा छैन, सिपीले मैले एक्स मानिदिएँ। भन्नाले एक्सको उसले के गरेको छ, एक्समै कति पर्सेन्ट, एक्सकै कति रे 14%, 14% के गर्दाखेरि गेन लिँदाखेरि कतिमा बेचिरहेको छ, 2850मा। मैले त्यही सिपी भन्नाले कस्ट प्राइस जुन किनेको प्राइस हो त्यसमै 14% बढाएर बेच्दाखेरि त्यसले 2850 पाएको छ। यहाँबाट हामी के निकाल्न सक्छौँ, यहाँबाट हामी यहाँ मैले के गरेँ, अब मैले यहाँ अब एक्स एक्स कमन आउन सक्छ, कमन लिएँ, यहाँ रह्यो 1 प्लस यहाँ रह्यो 7/50। अब यसलाई मैले के गर्छु, एक्स एक ठाउँमा राख्छु, एक्स एक ठाउँमा राख्छु, यो 2850 भयो। यसलाई क्यालकुलेसन गरेर 50 डिभाइड बाई कति हुन्छ, यो क्यालकुलेसन एलसिएमवाला छ, यो हाम्रो 57 आइहाल्छ। अनि त्यसपछि हामी अब यसलाई क्यालकुलेट गर्छौँ, 2850 डिभाइड बाई 57 अनि त्यसपछि इन्टु 50, जुन गर्दाखेरि हाम्रो ठ्याक्क एक्स is equal to 2500 आयो। भन्नाले यसको सिपी आइसक्यो, सिपी हाम्रो 2500 आइसक्यो। अब सिपी 2500 आइसकेपछि हामी 8% फाइदा लिन्छौँ। भन्नाले हामीले 8% फाइदा लिँदा कति एसपी हुन्छ, यो एसपी नै थियो जुन हामीले दिएको थियो सुरुमा। अब हामीलाई एसपी निकाल्नु छ, जब कि हाम्रो सेलिङ प्राइस जुन एक्स कति लिनुपर्छ, अब 2500 हामीले पत्ता लागिसकेको छ, यानि कि अब हामीले सेलिङ प्राइस निकाल्नु पर्यो। जब हामीले मात्रै प्रफिट अब 8% खान्छौँ त्यति बेलाको हामीले के निकाल्नु पर्यो, सेलिङ प्राइस। भ्यालु पुट गरौँ आफै आइहाल्छ, 2500 प्लस 2500 को 8%। क्यालकुलेटरमा पर्सेन्टेज पनि हुन्छ, क्यालकुलेट मजाले गर्न सक्नुहुन्छ है। यो 25 चौक 100 भन्नाले 200, यानि कि 2700 हाम्रो एन्सर आइहाल्यो है। बी नम्बरको सही एन्सर। कति सजिलो, पहिला यानि कि सिपी निकाल्नै पर्छ, तब मात्रै हामीले 8% फाइदा लिँदा कति एसपी होला त्यो निकाल्न सक्छौँ। अब जाऊँ अर्को क्वेसनमा, what is the HCF of a relative prime number. Relative prime नम्बरको एचसीएफ सोधिरहेछ। रिलेटिभ प्राइम नम्बर भन्नाले यस्तो नम्बरहरू जसको के हुन्छ, कमन डिभाइड जाने नम्बरहरू हुँदैन। जस्तै रिलेटिभ प्राइम नम्बर मैले एउटा ग्रुप लिएँ जसमा 2 लिए, 2 लिए, 5 लिए र 8, 2 होइन 2 नलिउँ ल, 2 लिए, 5 लिए, 9 पनि लिए, ल यो लिए। यहाँ हेर्नुहोस्, यो भन्नुहुन्छ सर यो त कम्पोजिट नम्बर हो, प्राइम नम्बर त होइन। तपाईँले यहाँ त प्राइम नम्बरको कुरा गरेको थियो, तर रिलेटिभ प्राइम नम्बर हुन प्राइमै नम्बर चाहिन्छ भने छैन। यस्तो नम्बरहरूको ग्रुप जसमा के हुन्छ, अब यहाँ भनेको छ एबिसी तिनवटा भने तिनवटा लिए, जसमा के हामीले यसमा सेम एउटै नम्बरले दुईटा अथवा तिनवटा छ भने त्यसमा कमसेकम दुईटामा पनि डिभाइड नजानु परोस् भन्नाले यस्तो हामीले नम्बरहरूको ग्रुप लिन्छौँ जसमा एउटामा पनि कमन नम्बरले डिभाइड जाँदैन कुनै पनिमा। हेर्नुहोस्, दुईले यसमा जान्छ, यसमा त दुईले जाँदैन, चारले पनि जाँदैन, पाँचले मात्रै जान्छ। यसमा हेर्नुहोस् तिनले जान्छ, यो 2 र 5 कुनैले जाँदैन भन्नाले फरक फरक सङ्ख्याले मात्रै यस यिनीहरूमा डिभाइड जान्छ, सेमले जाँदैन भन्नाले यिनीहरू के भयो, रिलेटिभ प्राइम नम्बर भयो। यिनीहरूलाई कुनै एउटा सेम नम्बरले डिभाइड गर्न हामी सक्दैनौँ, गर्यो भने पोइन्टमा आइहाल्छ, त्यस्तोलाई के भन्छ, रिलेटिभ प्राइम नम्बर। अनि त्यति बेला एचसीएफ कति आउँछ त, यिनीहरूको फ्याक्टराइज गर्दा पनि एउटा पनि फ्याक्टर कहिले पनि मिल्दैन रिलेटिभ प्राइम नम्बरको, भन्नाले यिनीहरूको सधैँ एन्सर एचसीएफ 1 नै आउँछ। अब जाऊँ अर्को क्वेसनमा। यहाँ हेर्नुहोस् के छ, हामीलाई के दिएको छ, हामीलाई मिन दिएको छ, एक्स बार दिएको छ, कति दिएको छ, 35.8 दिएको छ। त्यस्तै समेसन एफएक्स नि दिएको छ 187, 1587 है, प्लस 4p दिएको छ। र समेसन एफ यसलाई नै एन पनि भन्छ, जसलाई जुन दिएको छ 7p plus 3। हामीसँग फर्मुला छ, मिनको फर्मुला के छ, mean is equal to summation FX by summation F हुन्छ। भ्यालु पुट गरौँ, एन्सर आफै आइहाल्छ है। समेसन एफएक्स कति छ, 1587 पोइन्ट ए पोइन्ट होइन प्लस 4p हो, डिभाइड बाई यो हाम्रो 7p plus 3 हो। अब क्यालकुलेट गर्दाखेरि हाम्रो 35.8 इन्टु 7 गर्दाखेरि 250.6 आयो, पी पनि आयो, पीले मल्टिप्लाई हुँदाखेरि प्लस अब थ्रीले गर्दाखेरि हाम्रो आयो 107.4 is equal to के छ, 1587 प्लस 4p। अब हेर्नुहोस् हाम्रो यो 4p यता आउँदा के हुन्छ, यसमा घटिन्छ र घटाउँदाखेरि 246.6p आउँछ। त्यस्तै प्लस यो प्लस पनि 107 यता जाँदाखेरि घटिन्छ र एक कति रे 1587बाट यो घटाउँदाखेरि हाम्रो एन्सर के आउँछ, 1479.6 आउँछ। अब हामीले पीको भ्यालु निकाल्नु पर्यो, पीको भ्यालु निकाल्नु पर्यो भने योमा हामी यतिले डिभाइड गरिदिन्छौँ, डिभाइड बाई 246.6, जुन गर्दाखेरि ठ्याक्कै हाम्रो 6 एन्सर आयो सी नम्बरको। अब जाऊँ अर्को क्वेसनमा। यहाँ हेर्नुहोस् के भनेको छ, सबभन्दा पहिला भनेको छ कि यो आर्क र हाम्रो बिडी आर्क के छ, सेम छ, यो र यो सेम छ भन्नाले सेम आर्क छ भनेपछि यिनीहरूबाट बनाएको परिधि कोण पनि सर्कमफेरेन्सियल एङ्गल पनि के हुन्छ, सर्कमफेरेन्ट एङ्गल पनि इक्वल हुन्छ, यानि कि यहाँ जे छ त्यो यहाँ पनि हुन्छ। अब हेर्नुहोस् हामीले यहाँ बिसिडी 25 डिग्री दिएको छ, बिसिडी यो 25 डिग्री दिएको छ भन्नाले यो पनि हाम्रो 25 डिग्री नै हुन्छ। त्यसपछि के भनेको छ, what will be the value of angle CB। हामीलाई निकाल्नु के छ, हामीले यो एङ्गल निकाल्नु छ, एङ्गल CEB। अब यो एङ्गल निकाल्नको लागि हामी के गर्छौँ त, हेर्नुहोस् हामीलाई यो एङ्गल चाहिएको, अब चाहिएको एङ्गल निकाल्नको लागि, यो एङ्गल निकाल्नको लागि हामी कसरी निकाल्न सक्छौँ, हामीलाई एउटा मात्रै यो एङ्गल थाहा छ। अब त्यस्तो केसमा हामी के गर्छौँ भने चाहिँ यहाँ हेर्नुहोस् हाम्रो यो एङ्गल निकाल्नु छ, यो हामीलाई दिएको छ BCD, हामीले यहाँबाट यो एङ्गल पनि यो इक्वल छ भने यो पनि हामी निकाल्न सक्छौँ कि त्यो सेमै हुन्छ, 25 डिग्री नै हुन्छ। अब यो 25 डिग्री, अनि हामीलाई अझै के कुरा थाहा छ भने चाहिँ यो हाम्रो के हो, यो AB के हो, रेडियस हो, यो AB sorry diameter हो भनेपछि हाम्रो डायमिटरबाट दुईटा के रे दुईटा कर्डहरूले बनाएको एङ्गल जुन हुन्छ भन्नाले हामीले थ्योरममा पढ्छौँ कि सेमी सर्कलमा बनेको हाम्रो परिधि कोण कति हुन्छ, 90 डिग्री हुन्छ, जुन हामी थ्योरम पढ्छौँ सर्कलमा। भन्नाले यो के हो, सेमी सर्कलमा बनेको यो एबी के हो, डायमिटर हो, जहाँबाट के भएको छ आर्क सरी कर्डहरू आएको छ र यहाँ एङ्गल बनाएको छ। भन्नाले यो सेमी सर्कलमा यो के बनेको हो, हाम्रो सर्कमफेरेन्स एङ्गल बनेको हो। भन्नाले यो एङ्गल के भयो, 90 डिग्री हुन्छ नै हामीले बुझ्नु पर्यो। यो 90 हामीलाई यो थाहा छ 25, यो 90 यो 25 भन्नाले यो कति होला त, यो कति होला? यो अब तपाईँले इन्टेरियर एङ्गलको लगाउनुहोस् फर्मुला कि 90 plus 25 plus angle A is equal to 180, जुन लगाउँदाखेरि तपाईँको एङ्गल ए कति आउँछ, हाम्रो 65 डिग्री आउँछ। भन्नाले यो 65 डिग्री आयो। अब यो एङ्गल 65 डिग्री आयो भने हेर्नुहोस् यो बिसी एउटा आर्क हो, बिसी आर्कबाटै यहाँ एउटा सर्कुमफेरेन्ट एङ्गल बनाएको छ, यहाँ पनि त्यही सर्कुमफेरेन्ट एङ्गल अर्को छ। भन्नाले सेम आर्कबाट बनेको छ भने के हुन्छ, यिनीहरूको एङ्गल इक्वल हुन्छ। भन्नाले यो पनि 65 डिग्री नै हुन्छ जुन बी नम्बरमा छ। अब जाऊँ अर्को क्वेसनमा। अब यहाँ हेर्नुहोस् एकदम सजिलो, यम को पावरमा x minus 3 is equal to 1 by m को पावरमा x minus 1 दिएको छ। अब x को भ्यालु निकाल्नु पर्यो। हामीलाई थाहा छ भ्यालु पावरवालामा निकाल्नु छ भने बेस पहिला मिलाउने, बेसलाई हटाउने, त्यो हामीले पढिसकेका छौँ इन्डेक्सको रुलमा। भन्नाले यो साइड यम को पावर x minus 3 छ, यो साइड पनि यम को पावरमा x केही गर्छु, अब के आउँछ त्यो गर्छौँ। त्यसको लागि यसको होल स्क्वायर छ भने यसको पनि 1 को पनि x पावरमा के अरे 1 को पनि पावरमा x minus 1 होला, यम को पावरमा पनि x minus 1 होला। अब छुट्टा छुट्टै छ भने तपाईँलाई थाहा छ 1 को पावरमा जे भयो नि लास्टमा 1 आउने नै हो, त्यसैले 1 नै लेखौँ। यसको पावरमा x minus 1। अब हेर्नुहोस् यम को पावरमा x minus 3 is equal to यो माथि जाँदा के हुन्छ त, रेसिप्रोकलमा छ, माथि जाँदा पावरको साइन फरक हुन्छ, यानि कि माथि जाँदा यसको पावरको साइन फरक हुन्छ, x भइदिन्छ माइनस x, minus 1 भइदिन्छ प्लस 1, सबै साइन फरक हुन्छ है। अब हाम्रो बेस मिल्यो, के गर्न सक्छौँ, पावरलाई इक्वेट गर्न सक्छौँ। पावरलाई इक्वेट गर्दाखेरि यो माइनस x यता आउँदा प्लस x भयो र x plus x 2x, यो माइनस 3 उता जाँदा प्लस 3 प्लस 3 र 1 कति भयो, 4 भयो, यानि कि x को भ्यालु यो 2 ले 4 मा डिभाइड गर्दा 2 आयो। बी नम्बरको कति सजिलो। अब जाऊँ यो क्वेसनमा। यहाँ के भनेको छ, आर्टिकल is sold for यतिमा बेचियो रे, यतिमा हाम्रो 11,500 मा बेचियो जब 8% डिस्काउन्ट दिँदाखेरि। भन्नाले सुरुमा भनेको प्राइस धेरै होला, जहिले पनि डिस्काउन्ट दिएपछि के हुन्छ, सेलिङ प्राइस आउँछ र सुरुमा भनेको प्राइस के हुन्छ, मार्केट प्राइस हुन्छ। त्यही हामीले निकाल्न यहाँ भनेको छ, मार्केट प्राइस निकाल्न भनेको छ, सेलिङ प्राइस दिएको छ, बेचेको प्राइस कतिमा 11,500 मा, डिस्काउन्ट पनि 8% दिएको छ। अब हेर्नुहोस् हामीलाई थाहा छ कि सेलिङ प्राइस कसरी निकाल्छ कुनै पनि चिजको। जस्तै एउटा क्यालकुलेटर छ, यसको प्राइस भन्यो 1000 र तपाईँले भन्यो कि यसको 30% म डिस्काउन्ट दिन्छु, अनि अब तपाईँले आफै निकाल्नु पर्यो कि यसको सेलिङ प्राइस अब कति भयो। त्यसको लागि हामी भटाक्सी यही फर्मुला लगाउँछौँ कि यसको मार्केट प्राइस जति भनेको छ त्यसमा हामी के गर्छौँ, घटाइदिन्छौँ, जति पर्सेन्ट यसको छुट दिन्छु भनेको छ त्यति। कति भनेको छ यहाँ 8% भनेको छ भने 8% जति पर्सेन्ट भन्छ त्यति पर्सेन्ट घटाइदिने, डिस्काउन्ट पर्सेन्ट त्यति घटाइदिने एमपीको। अब यहाँ भ्यालु राखौँ आफै आइहाल्छ। एमपी भनेको हामी अहिले एक्स मानिहालौँ, सजिलो हुन्छ। Selling price 11,500 is equal to x minus x into discount हेर्नुहोस् 8 दिएको छ, पर्सेन्ट भनेको डिभाइड बाई 100। अब हेर्नुहोस् हाम्रो 11,500, 11,500 है, 15,000 होइन, यो कति भइसक्यो त्यो 11,500 है। अब 11,500 is equal to यो एक्स दुइटैमा छ, एक्स कोमन लिइदिए, यहाँ भयो के भयो बाँकी रह्यो 1, यहाँ केही छैन भने 1, यहाँ 8 डिभाइड बाई 100। अब यसलाई अझै क्यालकुलेट गरौँ। यो क्यालकुलेट गर्दाखेरि यहाँ कति हुन्छ, यहाँ हुन्छ 100, यो हुन्छ हाम्रो 92 एलसिएमबाट जोड घटाउँदछ। अब यसलाई हामी के गर्छौँ, क्यालकुलेट अझै गर्छौँ।
पहिला 1 5 के अरे 1 1 5 दुईटा जेरो, यो दुईटा जेरोले मल्टिप्लाई हुँदा अझै दुईटा जेरो बढ्यो, अनि त्यसपछि डिभाइड बाई 92 गर्दाखेरि हाम्रो ठ्याक्कै एक्स is equal to 12,500 आयो। भन्नाले मार्केट प्राइस त 12,500 थियो। यसरी निकाल्न सक्नुहुन्छ। अब जाऊँ अर्कोमा। The ship are sailing in the sea on the two side of a lighthouse. त्यसपछि the angle of elevation of the top of the lighthouse is observed from the ship is 30 degree and 45 degree. If the lighthouse is के भनेको छ 100 मिटर लङ र distance between the two ships is, हामीलाई निकाल्नु छ डिस्टेन्स। हेर्नुहोस्, एउटा लाइट हाउस थियो रे, लाइट हाउस थियो र दुईटा सिपहरू आइरहेको थियो र यिनीहरूको हामीलाई दिएको छ एङ्गलहरू पनि त्यहाँबाट त्यो लाइट हाउस हेर्दाखेरि के भनेको छ two sides of lighthouse, यानि कि सिपहरू दुईटा साइडबाट, यो साइडबाट पनि सिप आइरहेको थियो, एउटा यो साइडबाट पनि सिप आइरहेको थियो, यताबाट पनि हेऱ्यो, यताबाट पनि मान्छेले हेऱ्यो। त्यति बेला बनेको यहाँको एङ्गल, एउटा एङ्गल कति दिएको छ 30 डिग्री र एउटा एङ्गल दिएको छ 45 डिग्री। अब हामीलाई यी दुईटा बिचको डिस्टेन्स निकाल्नु पर्यो। कसरी निकाल्ने त? हामीले पहिला यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यहाँदेखि यहाँसम्मको डिस्टेन्स निकाल्छौँ। यो पनि के हो, यो पनि बी, यसको बेस, यसको बेस, यो दुइटैलाई जोड दिन्छु, हाम्रो एन्सर आइहाल्छ। यहाँ हेर्नुहोस्, यसको हाइट पनि हामीलाई 100 मिटर दिएकै छ। यो राइट एङ्गल ट्रायङ्गलको हामीले रुल लगाएर मजाले निकाल्न सक्छौँ, सबै हामीलाई रेसियोहरू थाहै छ है। अब हेर्नुहोस्, यहाँ यस्तै फिगर छ जहाँ यो के भयो, यो हाम्रो लाइट हाउस भयो जसको के छ उचाइ 100 मिटर छ। हामीलाई यो निकाल्नु पर्यो, बेस निकाल्नु पर्यो। यो B1 मानौँ, यो B2 मानौँ। अहिले एङ्गल एकचोटि 30 डिग्री राखेर गर्छौँ, एकचोटि 45 डिग्री राखेर गर्छौँ। जब कति कति डिस्टेन्स छ त्यो निकाल्छौँ, दुइटैलाई जोड दिन्छौँ। अब 30 डिग्री राख्दाखेरि हामीलाई हेर्नुहोस्, यो 90 छ भने यो अगाडिकोलाई एच भन्छ, एङ्गल दिएको छ भने यसको अगाडिकोलाई पी भन्छ, बाँकी रहेको बेस रह्यो। अब हेर्नुहोस्, हामीलाई थाहा छ कि हामीलाई पी थाहा छ र बी निकाल्नु पर्यो भन्नाले रेसियो के को लगाउँछौँ, यो दुईटा कसले रेसियो दिन्छ, ट्यानले दिन्छ, यानि कि ट्यान थिटाको रेसियो लगाउँछौँ पी बाई बी। अब हेर्नुहोस्, ट्यान दिएकै छ 30 degree is equal to tan 30 degree is equal to P by B भन्नाले पी भनेको 100 र बी भनेको हाम्रो, बी भनेको कति भयो, बी भनेको हाम्रो, बी भनेको कहाँ दिएको छ, दिएको छ निकाल्नु पर्यो। बी भनेको हामीले निकाल्नु पर्यो, यानि कि बी is equal to 100 divide by 100 divide by यो ट्यान 30को भ्यालु कति हुन्छ, ट्यान 30को भ्यालु 1 बाई रुट अन्डर 3 हुन्छ। 1 बाई रुट अन्डर 3 पहिला भ्यालु नै पुट गर्नु मन छ भने पुट गर्नुहोस्। ट्यान 30 भनेको 1 by root under 3 is equal to 100 by B भन्नाले बी is equal to कति भयो त, यो क्रस मल्टिप्लाई गर्नुहोस्, 100 रुट अन्डर 3 भयो। यति भयो हाम्रो बी, यो B1 छ भने B1। अब हेर्नुहोस्, अर्को सिपको लागि गर्दाखेरि त्यसको एङ्गल 45 डिग्री थियो भन्नाले त्यति बेला हामी ट्यान कति राख्छौँ, 45 डिग्री राख्छौँ। Is equal to यहाँ पी भनेको त यो 100 मिटर नै हुन्छ, बी भनेको B2 भयो यहाँ। अब ट्यान 45 भनेको 1 भन्नाले B2 भन्नाले कति भयो त, B2 भन्नाले 100 मिटर। यानि कि टोटल हामीले टोटल डिस्टेन्स निकाल्नु पर्यो सिपहरूको भनेपछि टोटल डिस्टेन्स निकाल्नु पर्यो भने B1 र B2 जोड दिन्छौँ भन्नाले 100 रुट अन्डर 3 भन्नाले के हुन्छ, 100 इन्टु रुट अन्डर 3 गर्दाखेरि हाम्रो 173.2 प्लस 100 गर्दाखेरि हाम्रो 273.2 आयो है। 273.2 हाम्रो यसको सही आन्सर हुन्छ क्वेसन अनुसार, तर यहाँ अप्सनमै छैन, यस्तो हुनसक्छ, छैन भने कुनैमा टिक लगाउँदा हुन्छ, तर यो हाम्रो सही आन्सर यो हो है। अब जाऊँ अर्को क्वेसनमा। यहाँ हेर्नुहोस्, दुईटा हामीलाई सेट्सहरू दिएको छ र हामीलाई निकाल्नु छ number of B minus A. Number of B minus A निकाल्नको लागि पहिला निकाल्नु पर्यो B minus A. B minus A भनेको बी र एमा हेर्ने के के मिलिरहेछ त्यो के गर्ने, त्यो नलेखेर बीमा बाँकी रहेको मात्रै लेख्ने। अगाडि बी छ भने बीको कुरा मात्रै बाँकी रहेको लेख्ने, अगाडिमा ए भएको भए एमा बाँकी रहेको कुरा मात्रै लेख्थे। अहिले केमा लेख्छौँ, बीमा बाँकी रहेको कुरा। पहिला मिल्ने के के हो त्यो हेरिहालौँ। बी मिलिरहेछ भन्नाले नलेख्ने।
हेर्नुहोस् ई पनि मिलिरहेछ भन्नाले नलेख्ने, जी हेर्नुहोस् त मिलिरहेको छैन भन्नाले लेख्ने, ए हेर्नुहोस् त मिलिरहेछ नलेख्ने, बाँकी भन्नाले बाँकी यसमा बीमा भन्नाले जी मात्रै रह्यो, ए को त हेर्नै भएन। अब हेर्नुहोस् number of B minus A भन्नाले यसको कम्पोनेन्ट कतिवटा छ, एउटा छ भन्नाले एन्सर हाम्रो 1 भयो। अब जाऊँ अर्को क्वेसनमा। Two tangent lines which are drawn from an external point to a circle is two tangent lines which are drawn from an external point to a circle. यहाँ हेर्नुहोस् two tangent lines which are drawn from an external point, एउटा के छ, एउटा हाम्रो सर्कल छ, के छ यो सर्कल छ, नेपालीमा पढ्दा नि भयो। कुनै वृत्तमा एउटा बाह्य बिन्दुबाट खिचिएको दुई स्पर्श रेखाहरू। अब एउटा बिन्दु कहीँको बाहिरी बिन्दु लिनुहोस्, बाहिरी बिन्दु कहीँको लिनुहोस् जहाँबाट हामीले एउटा मात्रै ट्यान्जेन्ट खिच्न सक्छौँ। ट्यान्जेन्ट लाइन भनेको यस्तो लाइन जसले एउटा मात्रै पोइन्टलाई टच गरेर जान्छ, धेरै पोइन्टलाई टच गर्यो भने त्यो ट्यान्जेन्ट लाइन भएन। अब यही पोइन्टबाट पास हुने तपाईँले अर्को ट्यान्जेन्ट लाइन खिच्नुभयो भने त्यो ट्यान्जेन्ट लाइन पनि यहीँबाट लाइन पास हुन्छ, यहीँबाट लाइन पास हुन्छ। अर्को तपाईँले यसरी खिच्नुभयो भने यहाँ दुईवटा लाइनमा दुईवटा पोइन्टहरू कटिहाल्छ, त्योभन्दा धेरै पोइन्टहरू कटिहाल्छ, त्यो ट्यान्जेन्टै लाइन भएन। ट्यान्जेन्ट लाइन हुनको लागि त सर्कलको एउटा पोइन्ट टच भएर मात्रै जानु पर्यो। अब एउटा एक्सटर्नल पोइन्टबाट दुईटा ट्यान्जेन्ट लाइन खिच्नु पर्यो भने एउटै जुन लाइन एबी लाइन छ भने एबी लाइनकै माथि अर्को बिसी लाइन अथवा जुन लाइन खिच्नु छ त्यो त्यसको माथि नै खिच्नु पर्यो। भन्नाले यिनीहरू के हुन्छ, कोलिनियर भन्नाले प्यारलल नै हुन्छ। कोलिनियर भन्नाले जसरी यिनीहरू जान्छ त्यही माथि माथि जान्छ अर्को लाइन पनि। भन्नाले यिनीहरू के हुन्छ, यहाँ अप्सनमा पर्पेन्डिकुलर पनि हुँदैन, अनइक्वल पनि हुँदैन। इक्वल अनइक्वलको कुरै भने ठुलो सानो त हुन सक्छ, तर त्यो माथि नै जान्छ भन्नाले यहाँ अप्सनमा प्यारलल छ भने प्यारलल हुन सक्छ है। कोलिनियर भनेको प्यारलल पनि भयो। अब हेर्नुहोस् अर्को यहाँ के भनेको छ, if 7 is added to the square of a natural number then the result is 43। If 7 is added to square of a natural number, हेर्नुहोस् एउटा नेचुरल नम्बर छ, नेचुरल नम्बर भनेको कहाँबाट स्टार्ट भएको, जेरोबाट स्टार्ट भएको र जेरोबाट स्टार्ट भएर जहाँसम्म जान पाइयो तर माइनसमा आउन पाएन। नेचुरल नम्बरमा त्यही ख्याल गर्नुपर्छ, माइनसमा हुँदैन। भन्नाले यिनीहरूको स्क्वायरमा 7 जोड्यो भने कति हुनुपर्छ अरे, 43। अब यो नम्बर कति हो क्यालकुलेसन गरौँ, आफै आइहाल्छ। 43 यो प्लस 7 उता जाँदा माइनस 7 भन्नाले कति भयो त, यो हाम्रो भयो 36। एक्स is equal to तपाईँले भन्नुहुन्छ कि रुट अन्डर 36 हुन्छ र एन्सर आयो हाम्रो प्लस माइनस 6, किनभने रुटलाई हटाउँदाखेरि त प्लस माइनस 6 को होल स्क्वायर भनेको 36 हो। माइनस 6 इन्टु माइनस 6 गर्दा नि 36, प्लस 6 इन्टु प्लस 6 गर्दा नि 36, त्यसैले यसरी काट्दा त एन्सर प्लस माइनस 6 आइरहेछ। तर कुरा गरेको यहाँ नेचुरल नम्बरको, नेचुरल नम्बर जहिले पनि पोजिटिभ मात्रै हुन्छ, त्यसैले नेगेटिभ भ्यालु हुँदैन यहाँ, त्यो विचार गर्नु पर्यो, नत्र तपाईँले सीमा लगाउनु भयो भने रङ हुन्छ। अब जाऊँ अर्को क्वेसनमा। यहाँ हेर्नुहोस्, what is the formula to find the perimeter of the base of a cone. कोनको base के हुन्छ, सर्कल हुन्छ। सर्कलको पेरिमिटर निकाल्ने फर्मुला 2 पाई आर हुन्छ। यहाँ हेर्नुहोस् क्वेसन, 5 को पावरमा यम प्लस 2 माइनस 5 को पावरमा यम is equal to 24। हामीले भ्यालु निकाल्नु छ यमको, क्यालकुलेसन गर्दै गरौँ। यो हेर्नुहोस् कुनै बेस छ जसको पावरहरू सम छ भन्नाले यिनीहरू 5 को पावर यम इन्टु 5 को पावरमा 2 होला र बेस सेम भएकोले र बिचमा मल्टिप्लाई छ भने पावर जोडिन्छ भने हामीले इन्डेक्समा पढेको छौँ। त्यसैले त्यो दिमागमा राखेर हामीले यसमा के गर्न सक्छौँ, 5 को पावर यम यहाँ छ, यहाँ पनि 5 को पावर यम छ भन्नाले कमन लिन सक्छौँ। कमन लियो भने के हुन्छ, यहाँ रहन्छ, के रहन्छ हेर्नुहोस् त, 5 को पावर यम कमन लिइहाल्यो भने यहाँ 5 को पावर स्क्वायर मात्रै रहन्छ। यो भनेकै यो हो कि तपाईँले कन्फ्युज नहुनु होला कि प्लस छ भने कसरी कमन आउँछ। हेर्नुहोस् 5 को पावर यम प्लस 2 छ भने चाहिँ 5 को पावर यम इन्टु 5 को पावर 2 हो, किनभने यस्तो छ भने बेस मिल्यो भने हामी पावरलाई जोड्न सक्छौँ भनेर हामीले पढाएको छौँ। यसरी पावर जोडेर यो बनेको हो भन्नाले यस्तो छ भने यसबाट हामीले 5 को पावर यम कमन तानिसके, 5 को पावर 2 बाँकी रह्यो, यहाँ सबै तानिसके 1 बाँकी रह्यो, यहाँ 25। अब हेर्नुहोस् 5 को power m is equal to यो कति भयो, 25 माइनस 1 गर्दाखेरि 24 is equal to 25। अब हेर्नुहोस् हामीले 5 को पावर यम गर्दाखेरि यो 24 के 24 भयो, 5 25, 5 को स्क्वायर 25 माइनस 1 24, उता जाँदाखेरि 25 डिभाइड बाई 24, 25 डिभाइड बाई 24 गर्दाखेरि यहाँ हेर्नु 24 थियो है, तब म भन्छु किन एन्सर त मिल्दैन, यहाँ 24 हो है। अब हेर्नुहोस् 24 डिभाइड बाई 24 गर्दाखेरि यो कति आयो, 1 आयो। भन्नाले 5 को power m is equal to 1 छ। यमको भ्यालु निकाल्नु पर्यो, यमको भ्यालु निकाल्नको लागि त बेस मिलाउनु पर्यो अनि मात्रै पावर इक्वेट गर्न सक्छौँ। र बेस मिलाउनको लागि हामी यो 1लाई के गर्दाखेरि 1लाई हामीले कसरी बेस मिलाउन सक्छौँ, 5 कसरी बनाउन सक्छौँ, हामीलाई एउटा रुल थाहा छ कि कुनै पनि पावर, कुनै पनि चिजको पावरमा 0 राखिदियो भने त्यो चिज के भइहाल्छ, 1 भइहाल्छ। अहिले 5 हामीले मिलाउनु थियो बेस, त्यसैले 5 को पावरमा 0 राखिदिएँ, 5 को पावरमा 0 भनेको 1 नै हो भन्नाले मैले कुनै पनि मिस्टेक गरेको छैन, मैले यस्तो चेन्ज गर्न पाउँछु। बेस मिल्यो, पावर is equal to गर्न सक्छौँ अनि हाम्रो 0 एन्सर आयो। अर्कोमा जाम, the third quartile is calculated by the formula. Third quartile calculated गर्ने फर्मुला कुन हो त? थर्ड क्वार्टाइल क्यालकुलेट गर्ने फर्मुला हाम्रो कुन हो? यो हाम्रो सेकेन्ड क्वार्टाइल क्यालकुलेट गर्ने फर्मुला, यो हाम्रो थर्ड क्वार्टाइल क्यालकुलेट गर्ने फर्मुला। तर यहाँ माइनस यो वालामा हुन्छ है, L plus 3N by 4 minus CF by F, CF by F into H, यो डी नम्बरको, जसमा किनभने यहाँ त 4 हुनु पर्यो, 4 छैन, नत्र यो ठिक हुन्थ्यो, नत्र हामीले यहाँ माइनस राख्नु पर्यो, त्यसैले थोरै मिस्टेक छ। कुनै योमा यहाँ 4 हुनु पर्यो तब यो ठिक भइहाल्छ, नत्र यो ठिक हुन्छ, यहाँ माइनस हुनु पर्यो। अब जाम अर्को क्वेसनमा। यो क्वेसन हेर्नुहोस्, what is the formula to find the circumference of a circle. एउटा वृत्तको घेरा पत्ता लगाउने सूत्र, सर्कमफेरेन्स लगाउने त सबैलाई थाहै छ। अब जाम अर्को क्वेसनमा। यहाँ भनेको छ P and Q can do, दुईटा मान्छेहरू छ पी र क्यू, जसले एउटा काम कतिमा गरिरहेछ, पीले र क्यू मिलेर एउटा वर्क 12 दिनमा गरिरहेको छ। P and Q can do a piece of work in 12 days. If Q alone, क्यूले मात्रै 20 दिनमा के अरे, if Q alone can do it भन्नाले गर्न सक्छ, 20 दिनमा के गर्न सक्छ, एउटा काम क्यूले एक्लै गर्न सक्छ। अब हामीलाई सोधेको छ how long will P take to do same work alone. एक्लै क्यूले होइन, एक्लै पीले कति दिनमा त्यो काम गर्न सक्छ त्यो हामीलाई सोधेको छ। हेर्नुहोस्, क्यूले गर्दाखेरि 20 दिनमा त्यो काम गर्छ, पी र क्यू दुइटै मिलेर गर्दाखेरि, पी र क्यू गरौँ यसरी लेखेर, पी र क्यूले गर्दाखेरि एउटा काम 12 दिनमा गरिरहेछ। अब हामी कसरी निकाल्ने त, पीले एक्लै गर्दा कति दिनमा गर्छ? त्यसको लागि हेर्नुहोस् यहाँ 12 दिनमा काम सकिरहेछ भन्नाले हामी यहाँ क्यालकुलेट गर्छौँ कि क्यूले 12 दिनमा कति काम गर्छ। हेर्नुहोस् यहाँ फोकस गर्नुहोस्, यस्तो क्वेसन आउँछ, क्यूले 12 दिनमा कति काम गर्छ त्यो निकाल्छौँ। जसको लागि पहिला हामीले एक दिनमा क्यूले कति काम गर्छ त्यो निकाल्छौँ। एक दिनमा क्यूले 20 दिनमा पुरा काम गर्छ भने एक दिनमा त 1/20 वर्क गर्छ। हामीले यहाँ 20ले डिभाइड गरेका छौँ, त्यसैले यहाँ पनि 20ले डिभाइड गरिदिए युनिटरी मेथड अनुसार। अब हामीले 12 दिनको चाहियो भने यहाँ 12ले मल्टिप्लाई गरेको छ भने यहाँ पनि 12ले मल्टिप्लाई गरिदिनु पर्यो, यानि कि 12/20 वर्क गर्छ क्यूले एक दिनमा, के अरे क्यूले 12 दिनमा, सरी एक दिन भने 12 दिनमा 12/20 वर्क गर्छ। अब क्यूले यो टोटल कामको एउटा वर्कको 12 दिनमा एउटा वर्कको 12/20 वर्क गर्छ। एउटा वर्कको 12/20 वर्क कसले गर्छ? मैले यहाँ बुझाउन खोजिरहेको छु, बुझ्नुहोस् कि क्यूले 12 दिनमा कति काम गर्छ, त्यही काम छ, सेम काम 12/20, यानि कि यहाँ पनि 12 दिन काम गरेको छ भन्नाले यहाँ पनि एउटा वर्कमा यसले यति वर्क गरे होला भन्नाले क्यूले यति वर्क गरेको छ भने पीले कति बाँकी रहेको सबै वर्क पीले गरे होला भन्नाले पीले 12 दिनमा गरेको वर्क हामी यहाँबाट निकाल्न सक्छौँ। कहाँबाट? एकबाट हामीले क्यूले गरेको सबै वर्क घटाइदियो भने भन्नाले यहाँ घटाइरहेको छु 12/20, 12/20 भनेकै कति हो? यो हाम्रो 6 बाई कति भयो? 3/5 भयो। 3/5 भन्नाले यो हाम्रो कति भयो? 5बाट 3 गर्दा 2/5 हाम्रो भयो। यानि कि पीले 12 दिनमा 2/5 वर्क गर्छ, पीले 12 दिनमा 2/5 वर्क गर्छ। अब हामी के गर्छौँ भने हामीलाई के थाहा भयो कि पीले 12 दिनमा कति काम गर्दो रहेछ? 2/5 वर्क गर्दो रहेछ। हामीलाई निकाल्नु पर्यो कि पीले पुरै हाम्रो कति दिनमा, अब कति दिन त्यो आइहाल्छ, कति दिनमा यो टोटल वर्क गर्छ। टोटल वर्क भनेको कति वर्क? टोटल वर्क भनेको 1 वर्क। यहाँ त 2/5 वर्क हामीले बनाउनु पर्यो। यो 2/5लाई 1, 2/5लाई कसरी 1 बनाउन सक्छौँ? 2/5ले कतिले मल्टिप्लाई गर्दा 1 हुन्छ? 2/5ले 5/2 के अरे 2/5लाई हामीले 5/2ले मल्टिप्लाई गर्दाखेरि यो के भइहाल्छ? 1 भइहाल्छ। भन्नाले हामीले वर्कमा 5/2ले मल्टिप्लाई गर्यो भने डे अथवा म्यानमा पनि गर्नु पर्यो, त्यहीले मल्टिप्लाई। यहाँ क्वेसन अनुसार त मान्छे बढाउनु भएन, मान्छे त पी नै रहन्छ, भन्नाले दिन बढाउनु भयो, पीले अब कति दिनमा एउटा काम गर्छ भन्नाले दिनमा हामीले मल्टिप्लाई गर्छौँ। युनिटरी मेथड जस्तै हो, केही फरक छैन। त्यो गर्दाखेरि पीले अब यो 5 5 र 2 2 कटेर 1 वर्क त भइसक्यो, यानि कि पीले 1 वर्क गर्छ। यो क्यालकुलेसन गर्नुहोस्, डे आफै आइहाल्छ। के हुन्छ? यो 2ले 12मा डिभाइड गर्दा 6 आयो, 6 पञ्चे 30, यानि कि 30 दिनमा यो काम गर्दो रहेछ। अब अर्को क्वेसनमा जाऊँ। The present population of a village दिएको छ, अनि त्यसपछि ग्रोथ रेट पनि दिएको छ। What should be the population of village 1 year ago? Past इयरको हामीले पपुलेसन सोधिरहेछ, पास्ट इयरको सोधिरहेछ भने इनिसियल पपुलेसन सोधिरहेछ र हामीलाई पपुलेसन आफ्टर टाइम टी दिएको भनेर बुझ्नुपर्छ। मैले पढाइसकेको छु कि यदि हामीले पास्ट इयरको सोध्यो भने जहिले पनि इनिसियल पपुलेसन सोधिरहेछ भनेर बुझ्नु पर्यो। पास्ट इयरको दिएको छ भने त्यो पपुलेसन इनिसियल हो भनेर बुझ्नु पर्यो। पास्ट इयर भन्ने बित्तिकै त्यो इनिसियल पपुलेसन हो भनेर बुझ्नु पर्यो। अब यहाँ त्यही पास्ट इयरको निकाल्न भनेको छ, त्यसैले इनिसियल निकाल्न भनेको छ। रेट हामीलाई दिएको छ 2.5, नेक्स्ट इयर भनेको छ 1 इयर अगो भन्नाले नेक्स्ट इयर होइन 1 इयर अगो भनेको छ भन्नाले टाइम 1 इयर भयो। अब हेर्नुहोस् हामीसँग फर्मुला छ PT is equal to के हुन्छ? P naught into 1 plus R by 100 पावरमा T. Value put गरौँ, 7585 is equal to P naught हामीले निकाल्नै पर्यो 1 प्लस 2.5 डिभाइड बाई 100 पावरमा टाइम 1। अब क्यालकुलेसन गरौँ, P naught is equal to यसलाई पहिला क्यालकुलेसन गरिहालौँ। यो हाम्रो कति हुन्छ? 2.5 डिभाइड बाई 100 गर्दाखेरि हाम्रो 0.025, जसमा प्लस 1 गर्दाखेरि समथिङ केही आयो। अब त्यो हामी के गर्छौँ, यसले डिभाइड गर्दा एन्सर आइहाल्छ। 7585 डिभाइड बाई जे आएको थियो त्यसले डिभाइड गर्दाखेरि 7400 कति आयो? 7400 हाम्रो इनिसियल पपुलेसन बी नम्बरको आइहाल्यो है। अब हाम्रो म्याथको के भयो? सकियो। अब तपाईँहरूको इङ्ग्लिस म्याथ साइन्स सकियो भने अब हाम्रो टोटल सकियो। तपाईँले भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। Thank you for watching. पढ्दै गर्नु होला, इक्जामको लागि एकदम बेस्ट अफ लक है।